हाँस्नुहोस्, अब त हाँस्नुपर्छ
फाइनली धेरैको चाहना थियो कि प्रकाश दाईको नागरिकता बनौ। ल जिन्दगीमा ल नमस्कार सबैलाई। नमस्ते। सन्चै हुनुहुन्छ? ल बुवा नमस्ते, के छ खबर? आज त निकै हाँस्नु भएको छ त हौ।
आज खुसी भयो, एकदम खुसी।
ल अझै मजाले हाँसिदिनु त। दाँत कतिवटा रहेछ है आमा? दाँत कतिवटा छ? हाँसिदिनु त मजाले, हाँस्नु न एकचोटि। ल खै हेरौँ हेरौँ। ल आमा प्रकाश दाई नचिन्नु भएको?
चिनेको। अब तपाईँहरूले त अनि फोटो खिचेर त
पुरै भाइरल प्रकाश दाई। हाम्रो प्रकाश दाई भाइरल होइन त?
नखिच भन्नु भएन
कथा हेर्दा पनि नरुने कोही छैनन्।
3-4 घन्टै लाग्छ अनि।
जे होस्
4 घन्टा नि यहाँ आइपुग्दा त 24 घन्टा पनि
बुबालाई चाहिँ बुबा र आमा चाहिँ एकदम खुसी।
खुसी
खुसी हो कि क्या हो?
सबै खुसी।
खै नागरिकता खै देखाउनु त।
त्यो बाख्रा सबै पुगाइदिएको।
सबै होइन, त्यो बच्चाहरू खुसिएर गएछ।
नागरिकलाई साथीले
ल यसरी नागरिकता हातमा देखाउनु त।
साथीले बोकेर गयो।
कसले? खाता खोल्न कि कसो?
गइसक्यो।
छाना माथि राख्नुभयो कि अब दाइले नागरिकता?
उहाँले त्यो प्लास्टिकमै राख्नु भएको छ क्या, उयो हातमै बोक्नु भएको छ।
खतरा ह्यान्डसम दाइ।
के अरे यो प्रकाश दाजु त वडा पनि जानु परेन, दिङला नगरपालिका पनि जानु परेन।
कति भाग्यमानी नि,
अन्त धेरै भाग्य।
घरैमा पो
बिस्तारै गर, त्यो कचकुचुक हुन्छ।
टुप्लुक्क आउँछ घरमै होइन?
जिन्दगी त साह्रै रमाइलो भयो।
साँच्ची बुवा तपाईँहरूको जन्म चाहिँ झापामै हो?
जन्म सोलुखुम्बु हो।
सोलुखुम्बुबाट झापा चाहिँ कहिले बसाइ सर्नुभएको? तपाईँ सर्नुभएको कि तपाईँको बुवा हजुरबा?
मै सारेको, तर धेरै वर्ष भयो।
कुन ठाउँमा सर्नुभएको थियो?
भद्रपुर।
भद्रपुरमा। जग्गा कति किन्नुभएको थियो?
जग्गा त के भए पो।
अनि कसरी त्यत्तिकै बसाइ मात्रै सर्नुभयो?
त्यतिकै बसेको थियो। अनि
अध्या गरेर
अध्यारो गर्दै थियो, बिमार भएर सकेन, छोडेर
निकाल्ने ठाउँै छैन हौ।
यता आउँछु त यहाँ पनि झनै विपद
लक लागेको छ फुवाजु, त्यो लक लागेको छ।
अनि
लक लागेको छ हजुर हजुर हजुर, यस्तो।
यसमा।
अनि भनेपछि तल झापामा नि जग्गा चाहिँ रहेनछ तपाईँहरूको?
छैन।
अहिले यहाँ पनि थिएन, अब चाहिँ 2-4 दिनमा पास हुन्छ।
हजुर हजुर।
यो प्रकाश दाजुको नाममा के तपाईँको नाममा फुवाजु?
अब उसकै नाममा होला नि।
मेरो नाममा।
ए लु
कहाँ अनि?
अनि उहाँ भाइरल हुनुहुन्छ अनि उहाँको नाममा।
उहाँको नाममा आउँछ नि जग्गा त। अनि
त्यही उहाँले रविनले यही खोज्नु भएन त, के कसो?
हाम्रो
को रविनले खोजेको? किन खोज्नु नागरिकता चाहिँ खै त अब यहीँभित्र छ दाइ?
भित्र छ भनेको।
लु त लु, नागरिकता ट्याक्क हातमा बोकेर।
किन हराएको चाहिँ के चाहिँ?
हे तेरि तपाईँ छोडेर हिँड्नुहुन्छ यार बुढा।
हामीले यहाँ 1 घन्टा जति भयो। जाउँ जाउँ जाउँ।
ल यहाँ खिचिदिउँ त मेरो एकचोटि दाइसँगै बसेर यो घरैमा नागरिकता।
मान्छेले हो 1 घन्टा हराउनु पर्छ। हामी कहाँ जानुभयो?
1 घन्टामा
लड्नुभयो क्या?
काण्ड छ अहिले, लड्यो नि अनि।
काण्ड चाहिँ के काण्ड गर्नु?
ल दाइले चाहिँ फाइनली यो चाहिँ नागरिकता पाउनु भएको छ। यसरी चाहिँ टक्क देख्न सक्नुहुन्छ उहाँको सपना। यो त नपाई त मर्न नपरोस् भन्ने लागेको थियो होइन त दाइ? कसरी हुन्छ यसको प्रतीक्षामा तपाईँ तडपिनु भएको थियो कति वर्षदेखि?
वर्ष त अब बसेर गानेर साथी छैन।
भनौँ नागरिकता बनाउने उमेरदेखि अब तपाईँले उहाँ चुम भ्यालीमा नि बनाइदिन खोज्नु भएछ, बनिएन होइन? त्यो भएर यहाँ पनि अब तपाईँले प्र्याक्टिस गर्नुभएको थियो पोहोर, किन बनेन पोहोर चाहिँ?
पोहोर त होइन,
पोहोर आउँदाखेरि
अनि के यस्तो हुँदैन नि त।
वडा अध्यक्षले पनि भनिसक्यो, वडा अध्यक्ष हुनुहुन्न रहेछ, कर्मचारीले वडा अध्यक्ष हुनुहुन्न भनिदिएर रहेछ।
हजुर।
होइन, वडा अध्यक्ष हुनुहुन्न भन्दा चाहिँ बन्दैन भनेर उहाँहरू फिर्नु भएको रहेछ। अघि वडा अध्यक्षले भनिसक्नुभयो।
ए त्यसो भएको हो।
भएको चाहिँ।
अनि अहिले चाहिँ अब तपाईँ कहीँ वडा पनि जानु परेन, आफै नागरिकता घरमा आयो भने त खुसी हुनुहुन्छ नि त अब त।
परेन। खुसी
ल अब एकचोटि हाँसिदिनु न त, यता हेरेर हाँसिदिनु त एकचोटि।
हाँसे हाँसे हो।
ल गजब।
ल ल ल
भाउजू चप्ला हो
ल बुवा आमा एकचोटि लु तपाईँ नि उभिनु त यहाँ सँगै।
हाँसेको हाँसेको कति हो कति।
लु हाँसेको होइन, हामी चारजनाको, हामी छोराहरूको। लु यो एकचोटि यसले पनि सेल्फी चाहिँ टक्क भिडियो खिचिदिनु। लु बुवा नि एकचोटि उठ्दिनु त। ल
उयो दिनु त, उयो दिनु न, समाउनुहुन्छ।
पैसा कि फुपाजु?
एउटा।
ल
एउटा चाहिँ हो, अरू पर्दैन।
एउटा बाबु।
फाइनली धेरैको चाहना थियो कि प्रकाश दाईको नागरिकता बनोस् भन्ने चाहना थियो, पहिलो चाहना भने। दोस्रो चाहना प्रकाश दाईको घर बनोस्, जतिले पनि सहयोग गरेर होस्, कसरी हुन्छ दान गरेर होस्, घर बनोस् अनि उहाँहरूले गरी खाने थोरै भए पनि जग्गा होस्, जग्गा उपलब्ध होस्, मिलोस् भन्ने चाहना थियो। धेरैको देश विदेशबाट धेरैले शुभेच्छा व्यक्त गर्नुभएको थियो। फाइनली उहाँले नागरिकता पाइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हातैमा टक्क घरमा आएको छ र यहाँ खोल चाहिँ लगाएको छैन त, यो मैलिन्छ, राख्नु होला। अनि यसको कभर पाउँछ, त्यो लाएर एकदम, किनभने यसको लागि कति झन्झट खेप्नुपर्छ हो कि भन्नु त, यसलाई चाहिँ माया गर्नु होला। र अर्को कुरा, घर बन्ने पनि पक्का भइसक्यो 100%। र त्यति मात्रै नभएर जग्गा जसले उपलब्ध गराउनु भएको थियो उहाँको जग्गा अहिले तत्काल चाहिँ पास भएको छैन, बाहिर विदेशमा हुनुहुन्थ्यो र उहाँ काठमाडौँ आइसक्नु भएको छ। पर्सि 19 तारिकतिर यहाँ आएर अब जग्गा पास गरिदिने कुरा छ तपाईँको नाममा। र 12 रोपनी भन्दा अलिक बढी होला जग्गा भन्ने कुरा छ। त्यो जग्गा सबै जग्गा चाहिँ तपाईँको नाममा पास गरिदिँदै हुनुहुन्छ। र जग्गा दान गर्नुहुने आदरणीय दाई, अब भनौँ समाजसेवी दाई कृष्ण राईलाई एकदमै आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कृष्ण राई।
र छिटै नै दसैँभन्दा अगाडि नै घर निर्माण गरेर उहाँहरूको परिवार जुन घरमा सरेको दृश्य पनि हामीले छिट्टै नै दसैँभन्दा अगाडि नै लिन पाऊँ, यहाँहरूलाई देखाउन पाऊँ, हामी सबैले कामना गरौँ। होइन त बुबा?
हजुर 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 हजुर, एकदम एकदम खुसी खुसी
के कसो हो आमा, अब त खुसी हुनुहुन्छ नि? अनि र अर्को कुरा छुटाउनै नहुने कुरा, आर्थिक हिनामिना हुन्छ।
खुसी एकदम
अब चाहिँ उहाँको नाम बेचेर मान्छेले पैसाको खेती गर्छन्, डलरको खेती गर्छन्, दुनियाँ चाहिँ भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ तपाईँहरू यति पनि चाहिँ न हिचकिचाउनु होला, यति पनि शङ्का नगर्नु होला। उहाँको नाममा जतिले जसले सहयोग गर्नुभएको छ, जे जति सहयोग गर्नुभएको छ त्यो पैसा एक रुपियाँ पनि खर्च हुनेवाला छैन। सबै खर्च भनेको उहाँहरू जसले घर बनाइदिनुहुन्छ उहाँहरूले नै खर्च गर्नुहुनेछ। तपाईँ पनि नडराउनु होला, कसैले केही भन्न भने पनि नउल्किनु होला, नफुर्किनु होला है। तपाईँको नाममा आएको पैसा, तपाईँको सहयोग कहीँ पनि खर्च हुँदैन।
हजुर
तपाईँको ब्याङ्क एकाउन्ट खुल्छ, अब त्यो ब्याङ्कमा सहयोगहरू आउँछ, तर फेरि खाता चाहिँ अरूलाई नदिनु नि, फेरि चेक बुझ्नुभयो नि, बाटो हुनुहुन्छ नि त्यति त होइन।
हजुर हुन्छ हुन्छ
ल यति भन्दै अब हाँस्नु न त।
ल
ल सबैलाई धन्यवाद भन्नुहोस्, जतिले पनि देश विदेशबाट
एकदम। धन्यवाद धन्यवाद धन्यवाद
धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्ते भन्छु
सबैले सोचेको
नमस्ते,
सबैलाई धेरै धेरै
पुगोस्,
धन्यवाद।
धन्यवाद।
यति माया गरिदिनु भयो
हजुर, जस्तो जिताएको पुग्यो हजुरहरूले गर्दाखेरि।
एउटा मिडियाले गर्दाखेरि यहाँसम्म होला भन्ने सोचेको थिएन होइन।
थिएन थिएन जो थिएन।
जिन्दगी दुखै दुःखमा बितिरहेको थियो नि।
हजुर
बुढा बुवा आमा हुनुहुन्छ, एकजना दाई हुनुहुँदो रहेछ, उहाँ पनि आँखा कमजोर, काम गरी खाने केही छैन, बारी दुईटा सुर्का छ, कसरी खानुहुन्थ्यो हेर्नु त, भने जस्तो खाना पाइराखेको थिएन।
हजुर
अहिले सबै थोक हुने भयो व्यवस्था। तपाईँहरूलाई भगवानको कृपा रहिरहोस् र यही कामना गर्छु म छोराको तर्फबाट, नातिको तर्फबाट।
हजुर हजुर
अनि यो बिमार चाहिँ अझै तगडा भएको देख्न पाऊँ, उपचार पनि भएको सुन्न पाऊँ भन्दै अब चाहिँ बिदा मागौँ है त।
हजुर
ल नमस्ते सबैलाई, सेयर गर्नु होला, सबै समक्ष पुर्याइदिनुहोस्।
हजुर
अब चाहिँ नागरिकता पनि पाउनुभयो, घर पनि बन्ने भयो, जग्गा पनि मिल्ने भयो, अब चाहिँ खेती गर्नुपर्छ।
हजुर हजुर।
ल अङ्कमाल गरौँ। ल दाजुभाइ।
ल ल मेरो पनि ल।